दार्जिलिङ बजारमा अनि सोनादामा आज भव्यतापूर्वक राम नवमी उत्सव मनाए भने विभिन्न राजनैतिक पार्टीका लिडरहरू उत्सवमा सामेल भएका देखिए। हेर्नुहोस् पुरा भिडियो।
आजको अलिक
नमस्ते, हजुर। जय श्री राम, जय रामजी की, राधे राधे। आज मेरो हिन्दू दाजुभाइ दिदीबहिनीहरू, आमाहरू, बाबाहरू, छोराछोरीलाई हृदयबाट माया अनि राम जो रामको यो उत्सव मनाइरहेछ, हामी नबिर्सौँ होइन। गोर्खा जातिले, हाम्रो दार्जिलिङवासीले रामको जुन चाहिँ थियो इमान्दार, उहाँको कम्प्यासन, उहाँको यो बाटो अनि राम राज्य आउन् दार्जिलिङमा अनि हाम्रो देशमा राम राज्य भनेको भ्रष्टाचारबाट मुक्त, माया, कम्प्यासन आओस् भनेर मेरो आज सबै मेरो हिन्दू दाजुभाइ दिदीबहिनीहरूलाई अनि अन्य समूहहरूलाई मेरोबाट माया अनि प्रेम। जय रामजी की, जय श्री राम।
आज रामनवमी हो अनि चैते दसैँ हामीले भव्य रूपमा मनाउँदैछौँ। र सम्पूर्ण दार्जिलिङ पहाड तराई सिलगढीवासीलाई हामी रामनवमीको बधाई दिन चाहन्छौँ। आज रामनवमीको यो धार्मिक शोभायात्रामा हामी पनि आफ्नो उपस्थिति दिन आइरहेको छौँ। यो हाम्रो चाड हो, पर्व हो। राम राज्य जस्तै सुख शान्तिमय समृद्धि राज्य होस् भन्न चाहन्छु।
रामनवमी का थोड़ा बता दीजिए आज का।
रामनवमी हमारे देश में सबसे बड़ा पर्व हो गया आज के दिन में। इससे बड़ा पर्व और कोई भी नहीं है। लाखों के मात्रा में लोग आ रहे हैं, जुड़ रहे हैं हम लोगों से और श्री राम का नाम पूरे दुनिया में लहराना है। जय श्री राम।
जय श्री राम। सबै सम्पूर्ण भारतवासीलाई हाम्रो यो सोनादामा शोभायात्रा निस्किरहेको छ। सबै सनातनी दाजुभाइ दिदीबहिनी मातापिता सबैलाई हाम्रो सोनादा रामनवमी महोत्सवको तर्फबाट धेरै धेरै शुभकामना छ। सम्पूर्ण विश्वमा रहनुभएका सनातनी दाजुभाइ दिदीबहिनी सबैलाई हाम्रो सोनादा श्री रामनवमी जन्मभूमिको तर्फबाट धेरै धेरै शुभकामना। र हामीले प्रत्येक साल झैँ यसपालि पनि श्री रामजीको झाँकी निकाल्नको लागि निकाल्यौँ र अब हाम्रो फेरि अर्को साल 2026 कोमा पनि हामीले निकाल्छौँ भन्ने ठुलो आशा छ। तसर्थ तपाईँहरू जहाँ भए पनि सोनादावासीहरू हाम्रो श्री रामजीको जन्मोत्सवमा आइदिनु होला। र अब हाम्रो 11, 12, 13 को दिन श्री राम श्री हनुमानजी जन्मोत्सव भइरहेको छ। यसमा नि तपाईँहरू सम्पूर्ण सनातनी भक्तजनलाई हार्दिक निमन्त्रणा गर्दछु। धन्यवाद।
आज हामी सोनादा राधाकृष्ण ठाकुरबाडी मन्दिरबाट एउटा विराट जुलुस हामीले निकालिरहेको छौँ। भगवान श्री रामको उत्सव जन्म जयन्ती मनाइरहेको छौँ। यो भव्य रूपमा मनाइरहेको छौँ हामीले। र शान्तिपूर्वक एउटा र्याली हो र हामी सबै यहाँ हाम्रो काका भन्नुहोस् तपाईँले।
र विशेष यहाँ अहिले हामी हनुमान महोत्सव समितिकै तत्त्वावधानमा यो उत्सव कार्यक्रम भइरहेको छ। र आजको जुन चाहिँ यो भइरहेको छ, यसरी नै हामी अब 12 तारिकको दिन पनि हामी यसरी नै 13 तारिकको दिन यसरी नै र्याली निकाल्नेछौँ। र आजको जुन चाहिँ छ त्यो चाहिँ रामनवमी, भगवान रामको आज जन्मदिन आज हामीले भव्य रूपमा मनाइरहेका छौँ। विगत वर्ष पनि यसरी मनाइरहेका थियौँ र आगामी वर्षमा हामी यसरी मनाउँछौँ भन्दै र यो जति पनि हामीलाई भेला भएका छन्, यसरी नै हामी यो उत्सव राम्रोसँगले मनाउनेछौँ। धन्यवाद।
जय सियाराम, जय सियाराम, जय सियाराम।
जय श्री राम। जय श्री राम।
राम राम सबैलाई। र आज रामनवमीको पावन अवसरमा सबैलाई सम्पूर्ण सोनादावासी र सम्पूर्ण देश र संसारभरिको जनताहरूलाई जय सियाराम भन्दै शुभकामना व्यक्त गर्दै आजको पावन अवसरमा भगवान रामले जुन चाहिँ हामीलाई मर्यादा सिकाउनु भएको छ, त्याग सिकाउनु भएको छ, प्रेम सिकाउनु भएको छ, त्यो कुरोलाई यो सन्देश संसारभरि छर्नको लागि निम्ति आज संसारभरि नै हाम्रो जुन चाहिँ सनातनी धर्महरू, हिन्दू धर्मावलम्बी सम्प्रदायले सबैले आज यो पवित्र अवसर मनाइरहेको छ है। यो पावन अवसरमा सम्पूर्ण देशवासीहरूलाई, पहाडवासी समतल तराई सम्पूर्णलाई सुख शान्ति होस्, सबैमा समृद्धि होस्, शान्ति भाइचाराको एउटा सन्देश जाओस् भन्ने यो शुभकामना व्यक्त गर्दै भोलिको दिनमा यसरी नै हामी सम्पूर्ण जनसाधारणहरूले मर्यादित भएर त्यागको भावना लिएर सानसानो विष द्वेषहरू, सानसानो यत्रो यत्रो कुराहरूलाई हामी ठुलो नबनाएर भगवान रामले जस्तै हामीले त्याग गरेर समर्पित भावनाले एक अर्कामा मेलमिलाप गरेर देशलाई उन्नति गर्नु भन्ने म सन्देश दिन चाहन्छु। म राजेन छेत्री, सोनादावासी, सम्पूर्ण समग्रमा हार्दिक हार्दिक शुभकामना गर्दछु। जय श्री राम।
जय श्री राम, जय श्री राम, जय श्री राम।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
पतित पावन सीताराम, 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 भज प्यारे।
भगवा रंग है भारत का, भगवा रंग भगवान का, भगवा पहिर के नाचे भक्ता, मंदिर बने अरमान का। बोलो जय।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।